गौरा पर्वको आफ्नै खालको महत्व रहेको छ। पति पुत्र आदिको सुख समृद्धि र दीर्घायुका लागि महिलाहरूले गर्ने शिव पार्वतीको उपासनासँग जोडिएको छ गौरा पर्व। केही खालको किंवदन्ती रहेको छ गौरा पर्वको। पार्वतीले महादेवलाई पति पाऊ भनेर कठोर तपस्या गरेको विषय हिमत खण्ड लगायतका अन्य पुराण धार्मिक ग्रन्थ आदिमा उल्लेख गरेको पाइन्छ। गौरा पर्वको सन्दर्भमा पनि त्यही यस पर्वलाई पूर्वाष्टमी व्रतका रूपमा दक्षिण भारतमा पनि मनाइने गरिन्छ। माघ माङ्गल आदि लोककाव्यको कथा अनुसार हिमालय पुत्री पार्वती विवाह योग्य भएपछि हिमालय राज पति पत्नीमा छोरीका निमित्त योग्य वर खोज्ने विचार विमर्श हुँदा सूर्यलाई दिए जरेर डर्ने डर छ, चन्द्रमालाई दिए चन्द्रमाको आयु छोटो छ, ब्राह्मणहरूलाई दिए ब्राह्मणहरूसँग पूजापाठ र यज्ञादिमा व्यस्त रहने हुँदा छोरी भोकले मर्ने डर छ, महेश्वरलाई दिए भने दिगम्बर फुस्रा भुस्रा भोला बाबा छन्, के गर्ने आदि छलफल पश्चात पार्वतीको इच्छा अनुसार महेश्वरलाई नै दिने निर्णय गरियो। ज्योतिषले चैत्रमा कन्यादान गर्ने मुहूर्त दिए। हिमालय पत्नीले अर्को मुहूर्त भन्दा अमुक्ताभरण सप्तमीको तिथि ठहर भयो। अतः गौरा पर्वको अमुक्ताभरण सप्तमी तिथि अत्यन्तै महत्त्वपूर्ण तिथिका रूपमा रहेको परम्परा बन्न पुग्यो। यही नै गौरा पर्वको महात्म्य रहेको छ। यतिखेर सुदूरपश्चिमका हरेक बस्तीमा, सुदूरपश्चिमका हरेक ठाउँमा गौराको रौनकता रहेको छ। आफ्नै परम्परा, आफ्नै संस्कृति र आफ्नै वेशभूषामा हरेक बस्ती यतिखेर गौरामय भएको छ। यो बाटो डडेलधुरा बस पार्क, डडेलधुराको मुटु, डडेलधुराको बजार पनि अछुतो रहन सकेको छैन। विगत 1.5 दशकदेखि मनाउँदै आएको गौराको कार्यक्रम यो बस पार्क राधाकृष्ण मन्दिर व्यवस्थापन समितिले आज उद्घाटनको कार्यक्रम गरिसकेको छ। भर्खरै मात्र हाम्रो यो कार्यक्रममा गौरा पूजनको कार्यक्रम सकिएको छ। म यो कार्यक्रममा अतिथि आसनको लागि डडेलधुरा स्थित सम्पूर्ण एफएमका प्रमुखज्यूहरूलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिडिया पत्रकार सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। टेलिभिजन पत्रकारज्यूहरूलाई पनि कार्यक्रममा आसनको लागि हार्दिक अनुरोध गर्दछु। मैले देखिराखेको छु माउन्टेन टेलिभिजनका विमल जैरीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण।